दैनिकीको अत्यावश्यक साधन बन्दै गएको इन्टरनेट तथा यसका उपकरणहरू प्रतिस्पर्धी बजारमा सस्तो हुँदै आएका बेला नेपालमा भने महँगो हुन थालेको हो। नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले अन्तर्राष्ट्रिय बजारबाट यसअघि 50 अमेरिकी डलर तिरेर खरिद गर्दै आएको प्रति एमबिपिएसको मूल्य घटेर 10 डलरमा छ। यसबाट स्वाभाविक रूपमा इन्टरनेटको शुल्क घटाउनुको सट्टा सेवा प्रदायकहरूले कर लगाएको भन्दै 13% वृद्धि गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दै गएका कारण नेपालमा पनि इन्टरनेटको मूल्य घट्नुपर्ने दूरसञ्चार प्राधिकरणको भनाइ छ।
र सेवा प्रदायकले मेरो विचारमा जुन अहिले लिइरहेछन् नि ट्यारिफ, अब त्यसमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने हाम्रो तर्क होइन, तर उनीहरूले त्यसमा ऱ्यासनल्ली, लजिकल्ली, इकोनोमिक एनालाइसिस गरेर त्यसमा प्राधिकरणमा चाहिँ प्रस्ताव गर्ने र प्राधिकरणले स्वीकृत गरेको दर रेट नै लागू गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा।
विश्वमा इन्टरनेटको शुल्क घट्दै गएकोले सरकारले भ्याट लगाएको भन्दैमा मूल्य बढाइहाल्नुपर्ने अवस्था नरहेको बताउने नियामक दूरसञ्चार प्राधिकरणले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको भने छैन। दूरसञ्चार ऐनमा लागतमा आधारित भएर शुल्क निर्धारण गर्नुपर्ने प्रावधान रहे पनि व्यवहारमा त्यसो हुन सकेको छैन।
त्यो प्रविधिको विकासक्रम, त्यस्तै लोकल कन्टेन्टहरू यहाँ जेनेरेट पनि हुँदैछन्, तिनीहरू लोकल्ली राउट गर्न सक्यो भने पनि त्यो कन्टेन्ट, यहाँको कन्टेन्ट त बाहिर जानु परेन, अब यहीँ राउटिङ गर्न सक्यो भने त्यो बापत पनि हाम्रो त्यो इन्टरनेसनल ब्यान्डविड्थ चाहिँ खपत हुँदैन। भनेको अर्थ त्यो लगायत अब सेवा प्रदायकको अन्य चाहिँ तपाईँको चाहिँ ह्युमन रिसोर्सका कुराहरू होलान्, ट्रेनिङका कुराहरू होलान्, होइन, अरू सेक्युरिटीका कुराहरू होलान्। अब यो सबै कुराहरूलाई विचार गरेर सेवा प्रदायकले उचित मूल्य चाहिँ निर्धारण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हालसम्म नेपालभर 3 ग्रामीण क्षेत्रका सहित 111 कम्पनीले सेवा प्रदानको इजाजत लिएका छन्। सरकारले गत आर्थिक वर्षदेखि नै इन्टरनेटमा कर लगाएको थियो। उक्त समयमा करको 50% सरकारले र 50% कम्पनीले बेहोर्ने सहमति भएको थियो। सरकारले एक वर्षसम्म पनि सहमति कार्यान्वयन नगरेको भन्दै अधिकांश सेवा प्रदायक कम्पनीले साउन 1 गतेबाट इन्टरनेटको शुल्कमा 13%ले वृद्धि गरेका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा भरत रावल, काठमाडौँ।